अनि 5 गते एकदम मेरो दुर्भाग्यले हो, उसकै दुर्भाग्यले हो, एकदम कालो दिन थियो मेरो त्यो दिन। उहाँ यहाँ संसारबाटै छोड्नुभयो। सायद उसको भाग्यले हो कि मेरो भाग्यले हो थाहा भएन। म एकल महिला भएर यो बच्चालाई बचाउँछु भनेर अब एक्लै तडपिँदा तडपिँदा धेरै नसक्ने पीडा भइसक्यो, धेरै खर्च गरिसक्यो।
भनौँ न अब तपाईँ यति धेरै खर्च त गरिसक्नुभयो होइन, अब भनौँ न आगामी दिनमा कति जति खर्च भयो भने चाहिँ नानीलाई उपचार गर्न सम्भव हुन्छ होला, जस्तै कति जति खर्च भयो भने चाहिँ पुग्छ तपाईँलाई?
खर्च त अब 6 महिना ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभएको छ। अब डक्टर जाँच छुट्टै होइन, अनि इन्डियाबाट औषधि मगाउनु पर्छ भन्नुभएको छ। अनि धेरै लाग्छ खर्च त, अब यति भनेर सम्भवै छैन कि यो रोगलाई।
नरुनु नानी, नरुनु, मम्मीको आँसु पुछिदिनु त, हेर्नु मम्मी रोइरहनु भयो, नरुनु नरुनु ल।
जस मैले यो नानीको लागि चाहिँ के अरे ढुङ्गा भनेर देउता भनेर पनि मैले ढोगेँ कि, तर कतैबाट नि सुनेन। तर दिदी बहिनी दाजुभाइ देश विदेशमा हुने भएको सबैले यो नानीलाई साथ सपोर्ट माया दियो भने तपाईँहरूको त न भगवान्ले कुरा सुनिदिन्छ कि मेरो त सुनिदिएन।
हजुरको साथमा श्रीमान हुनुहुन्न, बच्चालाई तपाईँ आफैले अलि हेरिरहनु भएको छ
हजुर 5 वर्ष भयो। अनि त्यहाँबाट के हो सकेर अनि 49 सकेर यो नानो पनि गाउँमै लागेको थियो, लास्ट स्टेजमा पुगिसकेको थियो, एकदम फाइनलमै पुगिसकेको थियो नानी। अनि त्यहाँबाट सूर्यविनायक भक्तपुर पोलिक्लिनिक थियो, त्यहाँ डक्टर आउँछ यस्तो सम्बन्धीको भन्यो, यस्तो यस्तो रोगको भनेर भन्यो। अनि ठिकै छ भनेर मैले त्यहाँ ट्रान्सफर गरेँ। अनि गरिसकेपछि मलाई यो ठिमी पोलिक्लिनिकमा ट्रान्सफर भएँ। भइसकेपछि उता त्यहाँबाट पनि नसकिकन अल्कामा पुऱ्याएँ मलाई। अल्कामा पुऱ्याउँदाखेरि 1 महिना ट्रिटमेन्ट गरेँ त्यहाँ। 1 महिना ट्रिटमेन्ट गर्दाखेरि के अरे 15 लगभग 20 दिन जति ठिक भएको जस्तो फिल भएको थियो। फेरि सकेन। नसकेपछि त्यो डक्टरले के भन्यो भने म रिफर गरिदिन्छु, यहाँ मैले सक्दैन भन्नुभयो। अनि भनिसकेपछि ओम हस्पिटल पुग्यो। ओम हस्पिटलले अनि त्यहाँ डक्टरले हेर्नुभयो, सबै धुरीखेलदेखि दुनियाँ सबै डकुमेन्ट हेऱ्यो, यो बच्चा लास्ट स्टेजमा पुगेको छ भन्नुभयो। अनि त्यहाँबाट भोलिपल्टदेखि नै तिम्रो यो बच्चालाई इन्जेक्सन हाल्नुपर्छ भन्नुभयो। ठिकै छ भनेर इन्जेक्सन हालेँ। इन्जेक्सन हालिसकेपछि हाल्यो। अनि हालिसकेपछि 1 हप्ता भर्ना गरेँ। लगभग त्यतिखेर नर्मल दिनमा 10,000 12,000 जान्थ्यो दिनमा।
दिनमै। नानु कति पढ्नुहुन्छ अहिले?
1
पढ्नु। पछि गएर के बन्नु मन छ हजुरलाई?
पुलिस।
पुलिस बन्नु मन छ?
बचाइदिनु, मैले ठुलो मान्छे बन्नु छ।
ल। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र आज तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु, जो तपाईँले फिल्ममा देखिरहनु भएको छ। सानो नानी हुनुहुन्छ, उहाँलाई यो सानै उमेरमा चाहिँ एकदम ठुलो रोग लागेको छ र यता दिदी हुनुहुन्छ, उहाँले चाहिँ आफूले सक्दो प्रयास गरिसक्नु भएर आफूसँग भएको सबै पैसाहरू पनि सकिसकेपछि चाहिँ उहाँले अन्तिम अवस्थामा आइपुगेपछि चाहिँ अहिले हामी मिडियाको मार्फत उहाँले आफ्नो गुहार माग्दै हुनुहुन्छ। भर्खरै काखमा सानो बच्चा हुनुहुन्छ होइन, यति सानो बच्चालाई सानो उमेरमा यति ठुलो रोग लागेपछि कुन चाहिँ आमाको मनले त्यो मन सम्हालिन सकिन्छ र होइन, यति सानो बच्चा बिचरा काखमा बसिरहेको बच्चा र बच्चालाई बचाउन सकिन्छ कि भनेर उहाँले चाहिँ हाम्रो दर्शकको सामु चाहिँ उहाँले हार गुहार गर्दै आउनुभएको छ। र थप बाँकी कुराकानी चाहिँ म उहाँसँगै बुझ्नेछु, खास नानीलाई भएको चाहिँ के हो भनेर बुझ्नेछु। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम प्रवीणा मोक्तान,
हजुरको शुभ नाम? नानु हो हजुरको नाम?
स्मारिका तामाङ।
स्मारिका तामाङ। हजुर घर चाहिँ कुन ठाउँ दिदी?
सिन्धुपाल्चोक लिस्याङको पाखर 4।
सिन्धुपाल्चोक।
हजुर,
सुरुमै हामी विषयवस्तुतिर जाउँ। खास नानीलाई भएको चाहिँ के हो दिदी होइन, अहिले कस्तो छ नानीको अवस्था, अहिले उहाँलाई भएको चाहिँ के हो?
उहाँलाई भएको चाहिँ योभन्दा 5 वर्ष अगाडि नै 2077 साल त्यस्तै साउनमा, अब गते चाहिँ थाहा भएन होइन, अनि साउनमा राति 81 बिरामी भयो। बिरामी भइसकेपछि 81 मलाई खुट्टा दुख्यो भन्न थाल्यो। खुट्टा दुख्यो भनिसकेपछि खुट्टा दुख्यो भन्नुभयो। अनि त्यहाँबाट राति उठेर आफूले नै उठेर अनि हेरेँ, हेरिसकेपछि आज हेर्दा भोलि हेर्दा झन् झन् तल झन् झन् तल भइहाल्यो होइन। अनि त्यहाँबाट उपचार गर्यो, जस स्वास्थ्य यस्तै नर्मल के अरे पोलिक्लिनिकतिरै हेर्ने, अनि के अरे झारफुकहरू पनि गरेँ, भएन, त्यसले भएन।
हजुर।
अनि नभइसकेपछि अनि कान्ति हस्पिटल लगेँ। कान्ति हस्पिटल लगिसकेपछि त्यहाँ पनि दुईचोटि लगेँ, केही विकल्प निकाल, अनि भएन। त्यहाँ पनि नभएपछि उता टिचिङ उता के अरे चक्रपथ इशान बाल अस्पतालमा पनि लगेँ, त्यहाँ पनि केही विकल्प लागेन। नलगिसकेपछि फेरि उता बनेपाको त्यो हस्पिटलको नाम चाहिँ थाहा भएन, अर्को कागजमा छ, के अरे यहीँ फाइलभित्र होला। अनि त्यो हस्पिटलमा हड्डी सम्बन्धीको रहेछ, त्यहाँ हेर्न गएँ। जाँदाखेरि चाहिँ त्यहाँ डक्टरले के भन्नुभयो भने कि धुलीखेल कि ए के अरे रीतिसिद्धिमा लानु भन्नुभयो। अनि त्यहाँबाट लगिसकेपछि मैले सक्ने भनेको धुलीखेलमा लगिसकेपछि त्यहाँ ठ्याक्कै त्यहाँ लग्ने बित्तिकै उसको रोग उनीहरूले जस्तो डक्टरले भनेको त्यही अनुसारको रोग भयो कि, जुन उसको रोग भनेको SJIA भनेको एकदम डेन्जर, उसले सहनै नसक्ने पीडा हुन्छ, उसलाई दुखाइ लागिसकेपछि खुट्टा सुनिन्छ, राति सुत्नै दिँदैन। अहिले त अलिअलि हिँड्न सकिन्छ, स्कुल पनि जान्छ।
अनि उहाँलाई खास रोग चाहिँ के लागेको रहेछ?
एकदम डेन्जर, त्यो भित्र बोन म्यारोबाट नै पिप भएको जस्तो पिप पनि निकालेको थियो।
हजुर।
के अरे भित्र हाम्रो जुन बोन म्यारोभित्रै भएको रोग SJIA भन्छ, त्यसको प्रशंसा गर्न चाहिँ मलाई नै आउँदैन होइन।
ए भनेपछि बिहानमा रोग भन्ने बुझ्न सक्यो होइन?
हजुर। अनि एकदम डेन्जर रोग यो रोगले चाहिँ एकदम थला पर्न सक्छ, थला पर्छ। अनि के अरे टोइलेटमा बस्दा पनि अब एकदम गाह्रो हुने, अनि दिसापिसा नै के अरे बेडमै गर्छ कि, बेडमै गर्छ, सक्दैन, हिँड्नै सक्दैन।
अहिले नानी कति वर्षको हुनुभयो अहिले?
8 वर्ष
ए यो रोग लागेको चाहिँ कति भयो उहाँलाई?
5 वर्ष भयो। अनि हजुर 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो।
अनि के अरे साउनमा यस्तो रोग लागिसकेपछि रोग लाग्यो, रोग लागेपछि ठ्याक्कै 6 महिना भएको थियो। धुर्खेल हस्पिटलमा एक हप्ता राखेँ, एक हप्ता राखेर त्यस्तै माघ फागुन पुस भनेपछि मङ्सिरको 28 गते मैले धुर्खेल हस्पिटलमा भर्ना गरेँ। भर्ना गरिसकेपछि के अरे भर्ना गरिसकेपछि मलाई 4 गते शनिबार डिस्चार्ज गरेँ धुर्खेल हस्पिटल। अनि 5 गते एकदम मेरो दुर्भाग्यले हो, उसकै दुर्भाग्यले हो, एकदम कालो दिन थियो मेरो त्यो दिन। उहाँ यहाँ संसारबाटै छोड्नुभयो। सायद उसको भाग्यले हो कि मेरो भाग्यले हो थाहा भएन। म एकल माइला भएर यो बच्चालाई बचाउँछु भनेर अब एक्लै तडपिँदा तडपिँदा धेरै नसक्ने पीडा भइसक्यो, धेरै खर्च गरिसक्यो, नसक्ने। त्यहाँबाट 5 गते त्यस्तो भइसकेपछि उहाँको
ए अहिले नानीको बाबा चाहिँ हुनुहुन्न अहिले?
अझ हुनुहुन्न,
हो, के भएको उहाँलाई चाहिँ?
एक्सिडेन्ट भएको। अनि त्यहाँबाट 5 के अरे पुसको 5 गते उहाँ डेट अफ भयो। अनि त्यहाँबाट भइसकेपछि उहाँको घेवा सकायो, 49 सकाएर 49 सकिसकेपछि मैले काठमाडौँ लिएर आएँ। गाउँमा 49 गऱ्यो अनि काठमाडौँ लिएर आयो।
भनेपछि नानी बिरामी भएर हस्पिटलमा भर्ना गर्नुभएको थियो, त्यो बेलामा नानीको बाबा पनि हुनुहुन्थ्यो।
नानुलाई हजुर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ धुर्खेल हस्पिटलमा चाहिँ हुनुहुन्थ्यो।
हजुर।
अनि जब पुसको के अरे मङ्सिरको 28 गते उहाँलाई यसलाई भर्ना गर्यो। भर्ना गरिसकेपछि अनि 4 गते डिस्चार्ज भयो, 5 गते चाहिँ उहाँको डेट अफ हुनुभयो।
तपाईँ एउटा पीडामा झन् अर्को पीडा थप्नु पऱ्यो।
हजुर, यस्तो पीडा मलाई जस्तो अरू कसैलाई पनि नहोस्।
अहिले भनेपछि हजुरको साथमा श्रीमान हुनुहुन्न, बच्चालाई तपाईँ आफैले अहिले हेरिरहनु भएको छ
हजुर 5 वर्ष भयो। अनि त्यहाँबाट के हो सकेर अनि 49 सकेर यो नानो पनि गाउँमै लागेको थियो, लास्ट स्टेजमा पुगिसकेको थियो, एकदम फाइनलमै पुगिसकेको थियो नानी। अनि त्यहाँबाट सूर्यविनायक भक्तपुर पोलिक्लिनिक थियो, त्यहाँ डक्टर आउँछ यस्तो सम्बन्धीको भन्यो, यस्तो यस्तो रोगको भनेर भन्यो। अनि ठिकै छ भनेर मैले त्यहाँ ट्रान्सफर गरेँ। अनि गरिसकेपछि मलाई यो ठिमी पोलिक्लिनिकमा ट्रान्सफर भएँ। भइसकेपछि उता त्यहाँबाट पनि नसकिकन अल्कामा पुऱ्याएँ मलाई। अल्कामा पुऱ्याउँदाखेरि 1 महिना ट्रिटमेन्ट गरेँ त्यहाँ। 1 महिना ट्रिटमेन्ट गर्दाखेरि के अरे 15 लगभग 20 दिन जति ठिक भएको जस्तो फिल भएको थियो। फेरि सकेन। नसकेपछि त्यो डक्टरले के भन्यो भने म रिफर गरिदिन्छु, यहाँ मैले सक्दैन भन्नुभयो। अनि भनिसकेपछि ओम हस्पिटल पुग्यो। ओम हस्पिटलले अनि त्यहाँ डक्टरले हेर्नुभयो, सबै धुरीखेलदेखि दुनियाँ सबै डकुमेन्ट हेऱ्यो, यो बच्चा लास्ट स्टेजमा पुगेको छ भन्नुभयो। अनि त्यहाँबाट भोलिपल्टदेखि नै तिम्रो यो बच्चालाई इन्जेक्सन हाल्नुपर्छ भन्नुभयो। ठिकै छ भनेर इन्जेक्सन हालेँ। इन्जेक्सन हालिसकेपछि हाल्यो। अनि हालिसकेपछि 1 हप्ता भर्ना गरेँ। लगभग त्यतिखेर नर्मल दिनमा 10,000 12,000 जान्थ्यो दिनमा।
दिनमै?
अनि त्यो पनि धेरै दुःखहरू पोखाएँ, यस्तो भयो उस्तो भयो भनेर मैले धेरै दुःखहरू पोखाएँ डक्टरलाई पनि। पोखाउँदाखेरि उनले पनि धेरै हेल्प गर्नुभयो बिचरा।
भनेपछि हेर्नु त श्रीमान गुमाउनु भएछ, अहिले बच्चालाई आफैले खुवाउनु पऱ्यो, लाउनु दिनु पऱ्यो होइन, उपचार गर्नु पऱ्यो, तपाईँलाई अलिक निकै गाह्रो छ अहिले अवस्थामा होइन।
हजुर एकदमै नाजुक, आफूसँग भएको रकम केही नराखिकन उपचार गर्यो। अहिले नसकेको खण्ड म यहाँसम्म आइपुग्नु पर्ने बाध्यता भयो।
तपाईँको साथमा श्रीमान हुनुभएको भए सायद तपाईँलाई यो दुःख हुँदैन थियो होला होइन।
सँगै भएको भए अब एउटाले कमाउन जाँदाखेरि एउटा बिरामी हुँदाखेरि एउटा लाँदा एउटाले कमायो भने एउटा एकदम के अरे भरोसा आउँथ्यो। अब एकजना हुनुहुन्छ जसरी भए नि कमाएर ल्याउँछ, यो गर्दा चाहिँ ठिक होला भन्ने कुरो धेरै मनमा लिन्थ्यो होला। अहिले त्यो सम्भावनाहरू पनि छैन, एकदम सबै असम्भवहरू मात्र छ।
बच्चाहरू कतिजना हुनुहुन्छ त्यो?
दुईजना ठुलो बाबु छ अनि यो सानी नानी।
भनेपछि कति जति खर्च लागिसक्यो तपाईँ जुन नानीको उपचार गर्नको लागि?
अब योभन्दा 5 वर्षदेखि उपचार गरेको त्यो त
8 वर्षदेखि उपचार गरिरहनु भएको छ होइन।
लाग्यो होला टन्नै, अब त्यो हिसाबै गर्नुपर्छ। हजुर 8-10 लाख जति सक्यो होला।
भनेपछि अब नानीको उपचार गर्न चाहिँ कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले? जस्तै अब भनौँ न हाम्रो दर्शकहरूले सहयोग गर्नुभयो भने नानीको उपचार सम्भव छ कि छैन, के भन्नुभएको छ डाक्टरले?
यो सानै के अरे भर्खरको छ, सम्भव छ भन्नुहुन्छ।
सम्भव छ भन्नुभएको छ।
हजुर
कति जति खर्च लाग्छ भन्नुभएको छ?
खर्चको त अब ट्रिटमेन्ट के अरे 6 महिना गर्नुपर्छ भन्नुभएको छ। अनि औषधि नेपालमा पाउँदैन, इन्डियाबाटै मगाउनुपर्छ भन्नुभएको छ।
इन्डियाबाटै मगाउनुपर्छ भन्नुभएको छ।
हजुर
भनेपछि हेर्नु त आखिर जिन्दगी बचाउन पैसै चाहिने रहेछ होइन, तपाईँलाई अलि फिल भयो होला होइन।
हजुर
नानु हजुरलाई कहाँ कहाँ दुख्छ?
यहाँ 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 यहाँ।
हजुर कति कति बेला दुख्छ?
अलि धेरै धेरै।
नानु पनि रोइरहनु भएको छ है, किन रुनु भएको? दुखेर हो? मम्मी रुनु भएको र हो? किन रुनु भएको हजुर? रुनु कति कति बेला दुख्छ हजुरलाई? हजुर
बेलुका चाहिँ दुख्छ।
बेलुका दुख्छ।
हजुर दिनभरि त अब बच्चा हो, के अरे औषधि खुवाउनुपर्छ। औषधि खाइसकेपछि त्यो जुन औषधि चाहिँ यो 500 mg को औषधि हुन्छ, त्यो दुखाइ कम गर्ने चाहिँ, त्यो दुखाइको कम त्यो औषधि खुवाएर त्यो दुखाइ कम गर्ने। अनि त्यहाँबाट त्यो औषधिले कभर गरुन्जेल मात्र ऊ हिँड्ने। अनि जब त्यो औषधिले कभर नगरिसकेपछि अब फेरि मेरो खुट्टा दुख्यो भन्न थालिन्छ।
नानीलाई स्कुल भर्ना चाहिँ गर्नुभएको छैन?
छ। हजुर जस बिरामी हुँदाखेरि चाहिँ पढाउँदिनँ। अनि जस दुखेको कम हुँदाखेरि अनि केही गाह्रो साह्रो पऱ्यो भने मलाई फोन गर्नु ल भनेर स्कुलमा भन्छु म। अनि त्यहाँबाट त्यो भर्ना के अरे ओम हस्पिटलमा भर्ना गरिसकेपछि एक हप्ताबाट डिस्चार्ज भइसकेपछि चाहिँ 2 वर्ष मैले घरमै लिएर महिनामा 4वटा इन्जेक्सन जान्थ्यो, सुई एउटा अनि 4वटा सानो सानो बोतलमा 4वटा आउँथ्यो। अनि त्यो इन्जेक्सन लिएर मैले पोलिक्लिनिकमा 2.5 वर्ष लगाएको। हजुर,
अहिले चाहिँ कुन हस्पिटलमा उपचार गराउनु भयो?
अहिले त ओम हस्पिटलमा उपचार भइरहेको।
हस्पिटलमा।
हजुर,
त्यहाँनिर त अहिले पनि त हस्पिटल महँगो छ त्यहाँ पनि होइन?
त्यो त महँगो छ, 400देखि टिकट काटेको अहिले 800 पुगिसक्यो। हजुर,
तपाईँको अवस्था अहिले निकै नाजुक छ अहिले है, भनेपछि तपाईँलाई आउने बाटो कहीँ केही छैन अहिले?
कतै पनि छैन। आफ्नो व्यवसाय गरेर त्यही सानोतिनो म हस्तकलामा पेन्टिङ लाउँछु, त्यही 20-30 हजार कमाएर नानी दुइटालाई अनि भाडा तिर्ने खाने अब सक्ने सहयोग दाइहरूले पनि गर्नुहुन्छ, अनि माइतले अनि घरको बाजे बज्यू सक्ने सहयोग गर्नुहुन्छ।
कहिलेकाहीँ त निकै पीडा हुन्छ होला तपाईँलाई है, श्रीमान साथमा छैन, दुईवटा बच्चालाई आफैले पाल्नुपर्ने खुवाउनु पर्ने अवस्था छ, त्यहाँमाथि उपचार गर्नुपर्ने नानीको यो अवस्था छ होइन?
पीडा हुन्छ जस म जस्तै नाजुक अवस्थालाई चाहिँ यस्तो रोग लाग्दाखेरि धेरै पीडा हुँदो रहेछ, नसक्ने रहेछ उपचार गर्न।
श्रीमानलाई धेरै सम्झिनुहुन्छ होला दिदी यो अवस्थामा है?
भएको भए केही हुन्थ्यो कि यस्तो अवस्थामा भन्ने हुन्छ मनमा।
कहिले सोच्नु भएको थियो आज यो दिन आउला भनेर त?
सोचेको थिएन यो दिनमा यहाँसम्म पुग्छ भनेर मैले कहिले पनि सोचेको थिएन।
नानु कति पढ्नुहुन्छ अहिले?
1
वानमा। पछि गएर के बन्नु मन छ हजुरलाई?
पुलिस।
पुलिस बन्नु मन छ?
बचाइदिनु, मैले ठुलो मान्छे बन्नु छ।
ल ठिक छ। बिचरा ल नानी धेरै बुझ्ने भइसक्नु भयो है बिचरा। ठुलो बाबु चाहिँ कति पढ्नुहुन्छ दिदी?
10मा पढ्छु।
10मा।
हजुर,
भनेपछि उहाँलाई पनि त पढ्न त धेरै खर्च लाग्छ।
खर्च लाग्छ, खर्च लाग्छ।
त्यस्तै हाम्रो दर्शकहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के छ तपाईँको मोबाइल ब्याङ्किङहरू क्युआरहरू केही राख्नु भएको छ?
मोबाइल ब्याङ्किङ चाहिँ छ।
नरुनु नानी नरुनु, किन रुनु भएको? नरुनु है। हाम्रो भिडियो हेर्ने बुवा आमा दाजुभाइहरूले सहयोग गर्नुहुन्छ, हजुरलाई बचाउनुहुन्छ, नरुनु ल, ज्ञानी मान्छे बन्नुपर्छ ल है, नरुनु है। दिदी अब जस्तै भनौँ न अब तपाईँ यति धेरै खर्च त गरिसक्नुभयो होइन, अब भनौँ न आगामी दिनमा कति जति खर्च भयो भने चाहिँ नानीलाई उपचार गर्न सम्भव हुन्छ होला, जस्तै कति जति खर्च भयो भने चाहिँ पुग्छ तपाईँलाई?
हजुर, खर्च त अब 6 महिना ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभएको छ। अब डक्टर जाँच छुट्टै होइन, अनि इन्डियाबाट औषधि मगाउनु पर्छ भन्नुभएको छ। अनि धेरै लाग्छ खर्च त, अब यति भनेर सम्भवै छैन कि यो रोगलाई।
नरुनु नानी नरुनु, मम्मीको आँसु पुछिदिनु त, हेर्नु मम्मी रोइरहनु भयो, नरुनु नरुनु ल।
जस मैले यो नानीको लागि चाहिँ के अरे ढुङ्गा भनेर देउता भनेर पनि मैले ढोगेँ, तर कतैबाट नि सुनेन। तर दिदी बहिनी दाजुभाइ देश विदेशमा हुने भएको सबैले यो नानीलाई साथ सपोर्ट माया दियो भने तपाईँहरूको त न भगवान्ले कुरा सुनिदिन्छ कि मेरो त सुनिदिएन। भगवान् भनेर मैले ढुङ्गालाई पनि ढोगेँ, तर मेरो कुनै कुरा पनि सुनेन कि भगवान्ले पीडामाथि पीडा, पीडामाथि पीडा मात्र दिन्छ।
नरुनु, तपाईँ आफै कमजोर हुनुभयो भने बिचरा नानीलाई झन् गाह्रो हुन्छ होइन। तपाईँ पक्कै पनि आँट हिम्मतले आज यहाँसम्म आइपुग्नु भएको छ, पक्कै पनि भोलिको दिनमा नानीलाई पक्कै पनि उपचार सम्भव छ, सफल हुन्छ भनेर हामीले पनि भिडियो बनाइरहेको छौँ। पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ होइन। र हामी दिदी अब तपाईँ धेरै पीडा छ होइन, जति कुरा गरे पनि त्यस्तै हो। हामी कुराकानीको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, भिडियो हेरिरहने दर्शकहरूको लागि?
दर्शकहरूलाई सबैलाई नमस्ते लसो भन्न चाहन्छु। सबैले यो नानीलाई बचाइदिनु होला, सक्ने सहयोग गर्नु होला। मैले गरेँ सक्नेसम्म म आफैले पनि गरेँ, 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु, सबैले सक्ने सहयोग गर्नु होला, यो नानीलाई बचाइदिनु होला भन्न चाहन्छु।
यो अनि यो हस्पिटलको के हो, यो चाहिँ धेरै बुझ्नुभयो के हो, योहरू रिपोर्टहरू हस्पिटलको?
हजुर, यो त धेरै त ऊ त के अरे दराजभित्र छ, अझै नै धेरै छ, थुप्रो हस्पिटलको छ।
यो के के हो यो सबै देखाइदिनु न एकचोटि। यो यो चाहिँ के हो, यो रिपोर्ट हो?
यो चाहिँ रिपोर्ट के अरे रिपोर्ट रे हस्पिटलको के अरे पेपर, यस्तो यस्तो रोग लागेछ अनि भनेर यस्तो यस्तो औषधि चाहिन्छ, विदेशबाट मगाउनुपर्छ भनेर त्यो कागज बनाइदिनु भएको हो।
हजुर।
यो यहाँ चाहिँ ओम हस्पिटलको मात्र छ, अरू हस्पिटलको अर्कै यहाँ दराजभित्र टन्नै छ।
हजुर। ए यो सबै आमा टन्नै रहेछ त।
हजुर, यो सबै रगत चेक गर्ने यो सबै।
क्यामेरा देखियो होइन, सबै सबै देखाइदियो, सबै सबै पाल पाल देखाइदियो, सबै यो रिपोर्टहरू रहेछ होइन, सबै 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 देखाइदिनु।
हजुर, यो चाहिँ यिनीहरू सबै चाहिँ यो जुन हड्डीबाट नै निकालेको पिपको उहरू हो, रिपोर्टहरू हो।
ए रिपोर्ट।
निर्माया भनेको यो के अरे ब्लड टेस्ट गर्ने ठाउँको हो। ओम हस्पिटलमा तिमीले सक्दैन, तिमी बाहिरबाटै गरेर ल्याऊ भनेर यो जुन नयाँ बानेश्वरबाट गरेर दिनुभएको। त्यतिखेर महिनामा लगभग 1 वर्ष जति चाहिँ महिना महिना 2 महिनामा कन्टिन्यू 8,000 10,000 8,000 10,000 जान्थ्यो यो रगत चेक गर्नलाई मात्र यिनीहरू सबै।
हुन्छ, यो रिपोर्ट धेरै रहेछ, अहिले हामी यो आफै खिचेर हालौँ ल, तपाईँलाई देखाउनु गाह्रो यो सबै एक धेरै छ रिपोर्टहरू अहिले होइन, फेरि तलमाथि होला बिग्रियो होला होइन, रिपोर्टहरू छ।
हस्, हजुर,
हुन्छ, पक्कै पनि दर्शकहरू निकै उहाँको नाजुक अवस्था छ अहिले, जुन तपाईँले देखिरहनु भएको छ होइन। यति सानो नानी हुनुहुन्छ बिचरा, भर्खर पढ्दै पनि हुनुहुन्छ होइन। पक्कै पनि हामीले उहाँको क्युआर हामीले स्क्रिनमा राखेका छौँ र हजुरले क्युआर मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ र मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। पक्कै पनि भगवान् रूपी दर्शकहरूले चाहिँ केही सहयोग गर्नुहोला भन्ने आशाले हामीले भिडियो बनाएका छौँ। पक्कै पनि तपाईँहरू एक छाक नखाएर भए पनि उहाँलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। हस् दिदी, निकै पीडामा हुनुहुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। अहिलेको बसेर छुट्टिन्छ, नमस्ते।
हस् हस्, नमस्ते।